अछाम जिल्लालाई छाउगोठ मुक्त बनाउने कुरामा मलाई आज स्मरण भयो। 2055 सालमा म तत्कालीन स्थानीय निकाय मुली गाउँ विकास समितिको अध्यक्ष थिएँ। हाम्रो मङ्गलसेन नगरपालिकाको प्रमुखज्यू त्यो बेलामा मङ्गलसेन गाउँ विकास समितिको उपाध्यक्ष हुनुहुन्थ्यो। हाम्रो यहाँ अधिकृत हुनुहुन्छ खड्गबहादुर विष्ट, तत्कालीन जिल्ला विकास समिति अछामको अधिकृत हुनुहुन्थ्यो। 55 सालमा सभापति कृष्णप्रसाद जैसीले अछाम जिल्लालाई यो छाउपडी यो गोठमुक्त बनाउनुपर्छ, यो कुरीतिले गर्दा हामी अछाम जिल्ला बदनाम छ, यसको लागि हामीले सुरुवात गर्नुपर्दछ भनेर उहाँले जिल्ला परिषदमा प्रस्ताव गर्नुभयो। त्यसका लागि पहिलो चरणमा हामी जिल्ला विकासका सभापति, उपसभापति, जिल्ला विकास समितिका सदस्यहरू, गाउँ विकास समितिका त्यो तत्कालीन 75वटा गाउँ विकास समितिका अध्यक्ष उपाध्यक्षबाट हामीले सुरु गर्नुपर्छ र हामीले नै सुरु गऱ्यौँ भने यो कुनै दिन अछाम जिल्ला पूर्ण रूपमा छाउपडी गोठमुक्त हुन्छ, प्रयास हामीले गरौँ भनेर उहाँले प्रस्ताव गर्नुभयो। जिल्ला परिषदमा हामीले सर्वसम्मत निर्णय गऱ्यौँ र त्यसपछि हामीले तत्कालीन जिल्ला विकास समितिका सभापतिज्यू नै आफै अग्रसर हुनुभयो कृष्णप्रसाद जैसी, र त्यसपछि नै हामीले कोसिस गऱ्यौँ। मैले मेरो घरबाट छाउपडी गोठमुक्त बनाउनुपर्छ भन्ने सोचेर मैले कोसिस गरेँ। मैले मेरो आमालाई धेरै अनुरोध गरेँ, आमा मान्नु भएन, यो सम्भवै छैन भन्नुभयो र मलाई मेरो आमालाई मनाउन मलाई 10 वर्ष लाग्यो। बिचमा 4 वर्ष म देशमा अलिकति परिस्थिति सहज भएन, 58देखि 62 सालसम्म काठमाडौँमा बसेँ। तर मैले 58 सालमा मेरो श्रीमतीलाई मन्जुर गराइसकेको थिएँ, आमाले मान्नु भएन। त्यसपछि म 62 सालमा घर आएँ, फेरि मैले कोसिस गरेँ र आमालाई सम्झाउन सफल भएँ। मेरो श्रीमती 65 सालदेखि गोठमा बस्नुहुन्न, घरमा बस्नुहुन्छ। 67 सालमा मुली गाउँ विकास समितिमा 2 जना महिलाहरूलाई सम्मान गर्ने, गोठ छोडेर घरमा बस्न थालेकोमा सम्मान गर्ने भन्ने कुरा आयो। म काठमाडौँमा थिएँ, मेरो श्रीमतीले मलाई सम्मान गर्नको लागि जान्छु भन्नुभयो। मैले त्यो जरुरी छैन, बरु हाम्रो टोल छिमेकका महिलाहरूलाई अझ गोठबाट घरमा बस्ने वातावरण सिर्जना गराउनुपर्छ, सम्झाउ, तर सम्मान लिन जरुरी छैन, यो कुनै ठुलो उपलब्धि होइन भने श्रीमतीलाई रोकेँ। एकजनाले मुलीमा 65 सालमा 67 सालमा एकजना महिला सम्मानित हुनुभएको कुरा मलाई चाहिँ राम्रो जानकारी छ। र हामीले सङ्घर्ष गऱ्यौँ। कृष्णप्रसाद जैसीले तत्कालै सुरु गर्नुभयो, तुरुन्तै उहाँ सफल हुनुभयो। र त्यसपछि हामी गाउँ विकास समितिका अध्यक्ष उपाध्यक्षहरूले बिस्तारै कोसिस गऱ्यौँ। पछि गएर यो विभिन्न सङ्घ संस्थाले पनि सहयोग गरे। अछाम जिल्लालाई यो छाउपडी गोठमुक्त गर्ने कुरामा अघि हाम्रो यहाँ प्रस्तुत भयो, धेरै ठुलो प्रयास भएको छ, सबैको सहयोगले गोठसम्म भत्काउने कार्य भयो। र अहिले पछिल्लो समयमा असार 17 गते एउटा मिटिङ बस्यो, जिल्ला निर्देशक समिति गठन भयो, जिल्ला कार्य सञ्चालन समिति गठन भयो। त्यो मिटिङमा म उपस्थित हुन सकेन। 1 गते एउटा मिटिङ भयो, हाम्रो मेयर साहबले, मङ्गलसेन नगरपालिकाको मेयर साहबले, हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले आउनु पर्यो, अति जरुरी मिटिङ छ भन्नुभयो। म 1 गते मिटिङमा गएको थिएँ, साउनको 1 गते। त्यसपछि हामी अब 27-28 गतेतिर एकैपटक 10वटा तहमा एकै दिनमा उद्घाटन गर्ने कुरा भएको थियो हाम्रो। अनि त्यसपछि हामी काठमाडौँमा गयौँ। अघि हाम्रो मङ्गलसेन नगरपालिकाको मेयर साहबले जानकारी गराइसक्नु भएको छ। 9 गते उहाँकै प्रयासमा हामीले जिल्ला हाम्रो 2जना सङ्घीय सांसदलाई समेत राखेर एउटा मिटिङ काठमाडौँमा गऱ्यौँ। र त्यसपछि फेरि एउटा मिटिङ जिल्लामा बसेको छ। र भदौको 4 गते हामीले यो असोजको 4 गते फेरि एउटा मिटिङ गऱ्यौँ। र त्यो मिटिङमा यो सुरु गरौँ, अब ढिलो चाहिँ नगरौँ, 10वटा तहको एकै दिन उद्घाटन हुने यो समय पनि नमिल्न सक्छ, सम्भव छैन, छिटो गरौँ भन्ने कुरा भयो। त्यसमा मङ्गलसेन नगरपालिकाका नगर प्रमुखज्यूले ल म 10 गतेको लागि तयार छु, ढिलो नगरौँ, एक हप्ताभित्र टुङ्ग्याउँ भन्नुभयो। त्यसपछि मेल्लेख गाउँपालिकाको उपाध्यक्ष आउनुभएको थियो, ल 8 गते गर्ने भनेर उहाँ चाहिँ मन्जुर हुनुभयो। त्यसपछि अरू पालिकाहरूको हामी दसैँ तिहारको बिचमा गरौँ भन्ने कुरा भयो। अनि त्यसपछि हाम्रो मेयर साहबले नै, सिडिओ साहबले नै भन्नुभयो, ल कमलबजारको मेयर साहब तपाईँ कहिले गर्ने भन्नुहोस् भन्नुभयो। अनि मैले ल 8-9 गते गर्ने, बिचमा 8 गते मेल्लेख हुन्छ, 10 गते मङ्गलसेन हुन्छ यो कार्यक्रम, र ल 9 गते 8 गते चाहिँ हामी 9 गते चाहिँ कमलदारमा गर्छौँ भनेर हामीले कुरा गऱ्यौँ र अब भोलि मङ्गलसन हुँदैछ। 3टा पालिकाको हामीले दसैँ अगाडि नै यो कार्यक्रम गर्ने भयौँ, भोलि मङ्गलसन हुँदैछ। अर्को चाहिँ अब 10 गते अघि मेयर साहबले भनिसक्नु भएको छ, यो 10 गतेभित्रमा अरू 7वटा पालिकाले आफ्नो पालिकामा कुन दिन गर्ने मिति तय गरेर जानकारी गराउनुपर्छ र हामी कार्तिकको 10 गतेभित्र सबै तहमा यस्तो अन्तर्क्रिया कार्यक्रम गर्छौँ। र यो कार्यक्रम गर्ने कुरामा मैले एक्लैले निर्णय गरेँ। मङ्गलसेनमा तत्काल बसेँ मैले, त्यो हाम्रो उपप्रमुखज्यूलाई, हाम्रो प्रशासकीय अधिकृतलाई, अरू वडाध्यक्षज्यूलाई सँग सम्पर्क गरेर कुरा गर्ने समय पनि मिलेन। मैले तुरुन्तै डिसिसन गरेँ र मलाई यो उपप्रमुखज्यू आज यहाँ हुनुहुन्न, उहाँको अध्यक्षतामा यो समिति गठन भएको छ। आज उपप्रमुख नै हुनुहुन्न, उहाँ यो विशेष परिस्थितिले जिल्ला बाहिर जानुभएको छ। यदि उहाँ 9 गते आज नै जिल्ला बाहिर जाने कार्यक्रम त्यो बेलामा जानकारी भएको भए हाम्रो पनि कार्यक्रम दसैँपछि हुन्थ्यो, यो बिचमा सम्भव थिएन। र अब यसमा चाहिँ सबै वडाध्यक्षहरू आउनुभएको छ। अघि वडाध्यक्षहरूको उपस्थिति राम्रो भएन भन्ने पनि सुनियो। यसमा मैले यसो हेरेँ, 10वटा वडा अध्यक्षज्यूहरूमा 7वटा वडाध्यक्षहरूलाई मैले देखेँ। 3जना वडा अध्यक्ष आउन सक्नुभएको छैन। 6 नम्बरको वडा अध्यक्ष आज उहाँको एउटा कार्यक्रम छ, सहकारीको उद्घाटन गर्नुपर्ने, उहाँ आफै बस्नुपर्ने भयो, त्यो मलाई जानकारी भएको छ। अरू 2जना वडा अध्यक्षहरू 1 नम्बर र 10 नम्बरको विविध कारणले आउन सक्नु भएन। र कार्यपालिका सदस्य पनि 8जना कार्यपालिका सदस्यमा 4-5 जना कार्यपालिका सदस्य आउनुभएको छ, सबै शाखाका प्रमुख आउनुभएको छ र पत्रकारहरू आउनुभएको छ र यो सरकारी तथा गैर सरकारी संस्थाका पनि केही प्रतिनिधि आउनुभएको छ। हामीले योभन्दा बढी आजको अन्तर्क्रिया कार्यक्रममा हामीले अरूलाई निमन्त्रणा गरेका छैनौँ। मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी अर्को मिटिङ गर्छौँ, हामी दसैँ तिहारको बिचमै गर्छौँ। त्यो मिटिङ हाम्रो उपप्रमुखज्यूको अध्यक्षतामा बस्छ र त्यो मिटिङ बस्ने बेलामा हामी यो अन्तर्क्रिया मात्रै होइन, एक प्रकारको हामी सभा जस्तै गर्छौँ। यो हलमा जति अट्नुहुन्छ हाम्रो हलको क्षमता छैन, यसको 4 दोब्बर बढी मान्छे बोलाउनुपर्छ, सहभागीहरूको सङ्ख्या ठुलो हुन्छ। त्यसमा 45वटा सामुदायिक विद्यालयका प्राध्यापकलाई बोलाउँछौँ। त्यो हामी सार्वजनिक बिदाको दिन गर्नेछौँ। हाम्रो विद्यालयको पठन पाठन प्रक्रियालाई पनि सकभर हामी अवरुद्ध पार्ने छैनौँ। सार्वजनिक बिदाको दिन शनिबार पारेर एउटा हामी खुला चौरमा छलफल गर्नेछौँ र त्यो छलफल गरेपछि अनि हामी 10वटा वार्डमै जानेछौँ। वार्डमा जाने क्रममा म पनि जानेछु। 10वटा वार्डमा म आफै पुग्नेछु। उपप्रमुखको अध्यक्षतामा जुन आज समिति गठन भएको छ त्यो समितिका सबै सदस्यहरू जानुहुनेछ र यसमा खास गरी यसलाई कार्यान्वयन गर्ने कुरामा बढी जिम्मेवारी वडाध्यक्षज्यूहरूको छ। वडाध्यक्षज्यूहरूले वार्डमा कार्यक्रम अलि राम्ररी गर्नुपर्छ। त्यसका लागि हामीले वार्डमा एक ठाउँ दुई ठाउँ होइन, हामीले सकभर घर घर पुग्छौँ। घरमा सकेनौँ भने बस्ती बस्तीमा पुग्नुपर्छ। सबै महिला दिदीबहिनीहरूलाई बोलाएर सबैलाई जानकारी गराउनुपर्छ। यो कार्यक्रमको विषयमा सबैलाई जानकारी गराउन आवश्यक छ। अब अर्को कुरा अलिकति क्वेसन उठेको छ, स्थानीय तहका जनप्रतिनिधिहरू वा पार्टीका नेताहरू बाहिर कुरा गर्छन् तर व्यवहारमा आफू चाहिँ लागू गर्दैन भन्ने छ। अघि हाम्रो मेयर साहबले, मङ्गलसेन नगरपालिकाको मेयर साहबले भनिसक्नुभयो, यो पूर्ण रूपमा मेरो घरबाट छाउगोठ मुक्त छ, छैन भन्नुभयो। त्यस्तै मेरो हकमा मैले अघि पनि कुरा गरेँ, मेरो छोरी मिन्स हुने गरेको, मिन्स भएको 1 वर्षपछि मलाई जानकारी भयो। काठमाडौँमा छोरी बस्ने, काकाको छोरी बहिनी पढाउने, के अरे बहिनीसँगै सँगै बस्ने, बहिनी पब्लिक हेल्थ पढ्ने, बहिनीले नै सधैँ खाना पकाउने, म खाना खाइरहने, अनि छोरी मिन्स भएको त मलाई 1 वर्षपछि जानकारी भएछ। हेर्नुहोस्, अहिले पनि म काठमाडौँ गएँ भने मेरो छोरीले खाना पकाउँछिन्। म उपाध्याय ब्राह्मणको छोरा हो, मेरो घरमा बुवाले फेरि खानुहुन्न है। मेरो श्रीमतीले र मैले छोरीले पकाएको खान्छौँ, बुवाको लागि श्रीमतीले पकाउँछिन्, श्रीमतीको अनुरोधमा म आफै पकाउँछु। त्यो त घरको व्यवस्थापन मैले गर्न सक्नु पऱ्यो नि। मेरो बुवालाई 87 वर्षको बुवालाई चित्त दुख्ने गरी मैले यो मिन्स भएको मेरो श्रीमती वा छोरीबाट खुवाउनु त अपराध हुन्छ नि मेरो लागि, त्यो बुवालाई सकिँदैन। त्यसैले अहिले हामी सँगसँगै 3 पुस्तासँगै छ, हजुरआमा छ, हजुरआमा हुनुहुन्छ, आमा हुनुहुन्छ, हाम्रो श्रीमती, हाम्रो छोरीहरू, 4 पुस्तासँगै छ। पहिलो पुस्ता चाहिँ मन्जुर छैन, दोस्रो पुस्तालाई सकिन्छ मनाउन, तेस्रो पुस्ता तयार छ, चौथो पुस्ता जस्तो हाम्रो बाल सञ्जालको हुनुहुन्छ, उहाँहरू आफै तयार हुनुहुन्छ। भन्नुभयो नि हामी तयार छौँ भन्नुभयो, आफै अग्रसर हुनु पऱ्यो। आफ्ना आमा बुवालाई हाम्रा किशोरी नानीहरूले सम्झाउन सक्नु पऱ्यो, केही पनि हुँदैन भन्नु पऱ्यो। म एउटा हेर्नुहोस्, मलाई आफैले पनि मलाई बिचमा एकपटक भएको छ, म आफू तर्सेको छु एकपटक। मलाई मेरो आमाले मेरो श्रीमती मिन्स भएको बेलामा रोटी दिन मलाई भन्नुभयो, घरमा अरू मान्छे कोही थिएन, मैले रोटी लिएर गएँ। मैले त्यो थालीमा रोटी लिएको, श्रीमतीले पर राख्न भनिन्, अलि पर पर गएपछि होइन तिमी समात्नुपर्छ भनेर बाध्य गरेँ र मैले हातले दिएँ। सँगै कस्तो परेछ भने त्यो दिन बिहान मैले खाना दिएँ, दिउँसो मेरो गाई जङ्गलमा चर्न गएको, भर्खर ब्याएको गाई बाघले खाइदियो। त्यो कुरा मैले घरमा भनेकै छैन कसैलाई, श्रीमतीलाई थाहा छ, मलाई थाहा छैन। अनि मलाई के पर्यो भने ओहो मैले चाहिँ यसरी आज दिँदाखेरि मेरो गाईले बाघले खायो भन्ने पर्यो। तर म त्यो कुरासँग त्यो संयोग हुनसक्छ भन्ने लाग्यो, म तर्सिएन। पछि मैले बिस्तारै खाना आफै दिन थालेँ, पकाएकै खान थालेँ। अब त्यसपछि मेरो छोराछोरीहरू राम्रो पढे लेखे, सबै स्कलरसिप पाए, बाहिर पढिरहेछन्। म राजनीतिक पार्टीको कार्यकर्ता मेयर भएको छु, मलाई नोक्सान त केही भएको छैन नि, केही पनि भएको छैन। त्यसैले यो कुरा हामीले भन्न सक्नुपर्छ गाउँका दिदीबहिनीहरूलाई, यसले बिगार्दैन, यो एउटा कुसंस्कार हो भन्नु पर्यो। के बिग्रिन्छ? अब यहाँ सुन्नुहोस्, यहाँ सबैजनाले खानुहुन्छ। सिडिओ साहब पनि म जस्तै उपाध्याय ब्राह्मण हो, उहाँले भन्नुभयो नि, मेरो उहाँले भन्नुभयो मिन्स भएको छोरी उहाँको मिसेसले बिहान नुहाएपछि पकाएर मैले खाने गरेको छु भन्नुभयो नि। तर उहाँको आमा हुनुहुन्छ, आमा त्यो कुरा मन्जुर हुनुहुन्न, आमाको लागि उहाँले आफै पनि पकाएर खुवाउनुहुन्छ होला नि। अवस्था त्यो छ नि। त्यसैले सत्य कुरा यो हो, त्यसैले डराउनु पर्ने परिस्थिति छँदै छैन। तर मैले अहिले के देखाएको छु भने मलाई पनि लागेको छ पढे लेखेका छन्, स्वास्थ्यकर्मी नै छन्, तर घरमा यहाँ चाहिँ कुरा गर्छन्, घरमा चाहिँ आफ्नो श्रीमतीलाई गोठमा राखेको देखेको छु मैले। ती मान्छेलाई शिक्षित छ, तर हाम्रो समाज के छ भने अशिक्षित, अर्धशिक्षितमा समस्या छ र आर्थिक रूपमा जो विपन्न छ। अघि पनि कुरा उठाएको छ हाम्रो एकजना दलित, हाम्रो दलित सञ्जालको अध्यक्षले भन्नुभएको छ, यो बढी चाहिँ के छ भने अहिले दलित समुदायमा छ। दलित समुदाय अशिक्षित छ, अर्ध अशिक्षित छ, पूर्ण शिक्षित छैन र उसको आर्थिक अवस्था राम्रो छैन, घर छुट्टै बनाउन सक्दैन, समस्या पनि छ। एउटा घरमा बसेको छ, जेन तेन परिवार एउटै रुममा दुई तिनजना मिलेर यसरी परिवारसँग बसेका छन्, उसको लागि छुट्टै कोठा ऊ राख्न बनाउन सक्दैन। अनि गोठको लागि अर्को छिमेकीको गोठमा गएर महिलाहरू सुत्छन्, आफ्नै पनि गोठ छैन कति दलितको, चार पाँचजना एउटा बस्तीको एउटा गोठ छ, एउटा छाउपडी गोठ बनाएको हुन्छ, 8-10वटा घरको एउटा घर छ, अनि मिन्स भएका सबै महिलाहरू त्यहीँ गएर बस्छन्, त्यो अवस्था छ। त्यसैले अलिकति हामीले शिक्षामा जोड दिनु पर्यो। अलि शिक्षित कसरी बनाउने हो त्यो समुदायलाई। गैर दलितमा धेरै समस्या छैन। अहिले समस्या छ भने हाम्रो यहाँ खड्गबहादुर विष्ट हाम्रो अधिकृतले भन्नुभएको छ 80%, अहिले 60% झऱ्यो भन्नुहुन्छ। त्यो बाँकी 40% भने मैले यहाँ अन्यथा चाहिँ यहाँ हाम्रो दलितको हाम्रो कार्यपालिका सदस्य हुनुहुन्छ, दलित समुदायको अध्यक्ष हुनुहुन्छ, त्यो जति प्रतिशत बाँकी छ त्यो दलितमै देखाएको छु मैले। अहिले समस्या मैले त्यही भने, एउटा शिक्षा भएन राम्रो, अर्को चाहिँ स्रोत छैन, अर्को घर बनाउने स्रोत छैन, अर्को कोठा थप्न सक्दैन, भएको घरलाई त मर्मत गर्न सक्ने अवस्था छैन, त्यही कारणले अलि समस्या भएको छ। त्यसैले हामीले त्यो वर्गलाई माथि उठाउने कुरामा, शिक्षामा र आर्थिक उपार्जनमा अगाडि बढाउने कुरामा हामीले प्रयत्न गर्नुपर्छ। यसका लागि वडाध्यक्षहरूले हाम्रो लक्षित वर्गमा जाने बजेट पनि त्यस्ता कार्यक्रममा खर्च गरौँ, अगाडि बढाउँ भने सम्भव छ, यसको अन्त हुन्छ। अब म धेरै समय चाहिँ लिँदैन। यहाँ हाम्रो तुर्माखात गाउँपालिकाको अध्यक्ष, पूर्व अध्यक्षज्यूलाई उहाँलाई बोलाइएको थिएन। मलाई हाम्रो समन्वय समितिको प्रमुखज्यूले के भन्नु भने कार्यक्रममा म आउँछु, अब म आउने हो, मङ्गलसेनको मेयर साहब आउने, सिडिओ साहब आउने, डिएस साहब आउने हो, अरू कसैले बोलाउनु भएको छ भन्नु, कसैले बोलाएको छैन, हामीले त बोलाउने यति मात्रै भनेको छौँ अस्तिको मिटिङमा पनि। अनि त्यसपछि मसँग त एकजना पूर्व अध्यक्ष आउनुहुन्छ, धेरै राम्रो, ल उहाँलाई चाहिँ कार्यक्रममा उहाँले बोल्नु पनि पर्छ, त्यो सुनाउनुहोस् पनि भनेको थिएँ मैले हाम्रो समन्वय समितिको प्रमुखज्यूलाई। र अझ यसमा हामीले सक्यौँ भने उहाँले राम्रो बोलिदिनु भयो, धेरैको चित्त पनि बुझ्यो। अब मङ्गलसेनको मेयर साहबले बोलेपछि त हाम्रो कुरा कोही सुन्न कोही तयार हुँदैन, मैले यहाँहरूको पनि मनोविज्ञान बुझेको छु। त त्यसैले उहाँले 3 घन्टा बोल्न सक्छु भन्नुभयो, उहाँले बिच बिचमा उखन टुक्का पनि गरिदिनु भनिदिनुहुन्छ, रमाइलो गरी भन्नुहुन्छ, उहाँले बोलेको कुरामा रुचि हुन्छ सबैको। मिटिङमा हामी उहाँलाई नै प्राथमिकता दिन्छौँ, बोल्नु पऱ्यो कहीँ बोल्नु पऱ्यो भने हाम्रो सिनियर पनि हो, उहाँले बोलेको कुरा सबैले सुन्छन्, उहाँलाई बोल्नुपर्छ भन्छौँ हामी। यस्ता कार्यक्रम हुँदाखेरि उहाँलाई नै हामी अगाडि सार्छौँ। र अब सिडिओ साहब पनि एकदम ऊर्जावान व्यक्ति हुनुहुन्छ र डिएस साहब पनि यस्ता कार्यक्रममा रुचि राख्नुहुन्छ। समन्वय समिति प्रमुख पनि यहाँहरू आउनुभयो कार्यक्रममा, प्रमुख अतिथि लगायत यहाँ विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा लामो समय करिब हामीले यो अघि मैले सिडिओ साहबलाई भनेको थिएँ 3 बजे सकिन्छ भनेको थिएँ, सकिँदैन होला, मलाई हिजोको अनुभव छ, हिजो 8 बजेको थियो भन्नु, त्यति गर्दा गर्दा आज हामीले छोटो गर्दा गर्दा पनि हाम्रो कार्यक्रम झन्डै झन्डै 6 बज्न थालिसक्यो, लामो भयो धेरै, अब 5 बज्न थालिसक्यो। धेरै लामो समयदेखि यहाँहरू यो अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभयो, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र वडाध्यक्षज्यूहरूलाई विशेष गरी म अनुरोध गर्दछु, आग्रह गर्दछु, यहाँहरू यो कार्यक्रमलाई पूर्ण रूपमा सफल पार्नका लागि महत्त्वपूर्ण भूमिका वडाध्यक्षहरूको हुनेछ। अब हामी दोस्रो चरणमा जुन मिटिङ गर्छौँ हामी उपप्रमुखज्यूको अध्यक्षतामा, त्यसमा हामी कार्यपालिकाका सबै बस्नेछौँ। वार्ड सदस्य, हाम्रा वार्डका पनि सदस्यहरूलाई बोलाउनेछौँ। सामुदायिक विद्यालयका सबै 45वटा प्राध्यापकहरूलाई बोलाउनेछौँ। राजनीतिक दलका पालिका तहका पालिका स्तरीय राजनीतिक दलका सबै नेता कार्यकर्तालाई बोलाउनेछौँ र अन्य पनि हामी यो गैर सरकारी संस्थाका पनि यहाँ यो कमलजार नगरपालिकामा कार्यरत यो गैर सरकारी संस्थाका पनि कर्मचारीहरूलाई बोलाउनेछौँ र हामी अहिले एउटा ठुलो बाहिर चौरमा ठुलो एउटा कार्यक्रम गर्नेछौँ र त्यसपछि हामी सबै वडामा पुग्नेछौँ। त्यसका लागि वडाज्यूहरूको विशेष भूमिका वडाज्यूहरूले निर्वाह गर्नुहुने विश्वास लिँदै म यो कार्यक्रमलाई समापन गर्दछु। हस्, धन्यवाद, नमस्कार।